ल, सबैलाई नमस्कार है। अब आजबाट हामी आइक्यू सुरु गरौँ। हेर्नुहोस् है, यो आइक्यूमा तपाईँहरूको यो शाखा अधिकृतलाई 30 प्रश्न आउँछ। यो शाखा अधिकृतमा 30वटा प्रश्न आउँछ। त्यो 30वटा प्रश्नमध्ये अब पहिलो नम्बरमा यो म्याट भन्छ मेन्टल एबिलिटी, यो एनालाइटिकल रिजनिङ, मेन्टल एबिलिटी, यसबाट तपाईँको 6वटा प्रश्न हुन्छ। अब न्युमेरिकलबाट 6वटा, न्युमेरिकलबाट 6वटा। अब 3मा न्युमेरिकलबाट 6वटा हुन्छ, अनि 3मा चाहिँ डेटा इन्टरप्रिटेसनबाट, डेटाबाट 6वटा, डेटा सफिसियन्सी, डेटा इन्टरप्रिटेसन 6वटा। भर्बल टपिकबाट 6वटा, नन भर्बलबाट 6वटा, जम्मा 30वटा प्रश्न, 30 अङ्क। यो कोर्स चेन्ज गर्दाखेरि आइक्यू चाहिँ नहटाउने कुरो छ भन्ने कुरो भयो, त्यसले गर्दा यहाँ पढ्नु पर्यो, नत्र यो हटाइदियो भए त आनन्दै हुन्थ्यो होइन, पढ्नै पर्दैन। यो चाहिँ नहटाउने कुरो भएको हुनाले पढ्नु पर्यो। अब यति भयो तपाईँहरूलाई यो चाहिँ कोर्समा कुन टपिकबाट कति कतिवटा क्वेसन आउँछ भन्ने भयो। अब यो एनालाइटिकल रिजनिङमा के के पर्छ त? अब यो भित्र, यो मेन्टल एबिलिटीभित्र, एनालाइटिकल रिजनभित्र के के पर्छ? यो 6वटा क्वेसनका लागि हामीले के के पढ्नुपर्छ? यो 6वटा क्वेसन हरेकको म पहिला यो आज एनालाइटिकल रिजनिङबाटै सुरु गरिदिन्छु होइन, अलिक गाह्रो यही हो, अनि यो, अनि यो, अनि यो, यसरी क्रमशः छ यो डिफिकल्टी लेभल अनुसार। सबभन्दा बढी गाह्रो यहाँ हुन्छ, अनि त्यसपछि यो, अनि यो, अनि यो, अनि यो। अब यो डेप्थ लेभलमा नपढिकन हुँदै हुँदैन। अहिले जस्तो लास्ट इयर चाहिँ दुइटा इक्जाम एकदम गाह्रो आयो, लास्ट इयरको चाहिँ अलिक सजिलो आयो भनेपछि तपाईँको सबै खालका गर्न सक्ने भएपछि मात्रै त्यसले कभर गर्ने भयो। भनेपछि म्याटमा एउटा अल्फा नम्बर, दुईमा अल्फा न्युमेरिकल, यो चाहिँ अल्फा नम्बर, यो चाहिँ अल्फा न्युमेरिकल। त्यो न्युमेरिकलमा चाहिँ एउटा अल्फाबेटका लागि एउटा मात्रै भ्यालु हुनसक्छ, यसमा चाहिँ अलिक बढी पनि हुन्छ। अब तिनमा यो म्याजिक स्क्वायर, यो म्याटभित्र के के पढ्नुपर्छ है। चारमा यो गेम एन्ड रेस, पाँचमा वाइन सम्बन्धी, छमा एज सम्बन्धी, सातमा हेड र लेग सम्बन्धी, आठमा यो permutation and combination. यो भित्र फेरि ह्यान्डसेक, हगहरू यस्तो।
अनि यो रुट सम्बन्धी, अनि यो ग्रुप फर्मेसन यो भित्र, अनि काउन्टिङ डिजिट्स अफ के अरे काउन्टिङ डायगोनल, यो भित्र यो चाहिँ पर्मुटेसन कम्बिनेसन भित्र एउटा alpha number, alpha numerical, magic square, game and race, coins, edge, head and leg, permutation combination. त्यो भित्र फेरि यो ह्यान्डसेक, हग गर्ने, नमस्कार गर्ने त यसैमा भइहाल्यो। यो बाटो पत्ता लगाउने कति तरिकाले जान्छ भन्ने, ग्रुपहरू फर्मेसन गर्ने, काउन्टिङ डायग्नोस, डायग्नोसहरू पत्ता लगाउने, यो भित्र पनि चार पाँच थरी छ फेरि। अब 9 नम्बरमा पहिला यो टपिक टिप्नु होला, तपाईँले सेल्फ स्टडी गर्नुभयो भने यो टपिक खोजेर गर्दा हुन्छ। अब म यहाँ भन्दै जान्छु। अब 9 नम्बरमा हेर्नुहोस् है, 9 नम्बरमा कमन सेन्स, कमन सेन्स। 10 नम्बरमा यो के भन्छ, क्लाइम्बिङ वाल, यो कमिलो चढ्ने झर्ने। 11 नम्बरमा हेर्नुहोस् है, अब त्यो 11 नम्बरमा यो बोट एन्ड ट्रेन, त्यो train and speed, stream and boat. 11 नम्बरमा train and speed, speed and के अरे स्ट्रिम एन्ड बोट, त्यो चाहिँ यसभित्र। अब 12 नम्बरमा हेर्नुहोस् है, यो टाइम, क्लक, क्लक र टाइम, र टाइम सम्बन्धी अथवा घडी सम्बन्धी त्यो टाइमकै तिन चार ट्रिक हुन्छ। क्लक त छुट्टै भइहाल्यो, दुइटा भयो। अब हेर्नुहोस् है, एनालाइटिकल एनालाइसिस, यो ग्राफहरू, पिक्चरहरू। 14मा सम सम्बन्धी, 15मा यो डिजिट्स पेज सम्बन्धी, डिजिट र पेज सम्बन्धी। 16मा यो फ्याक्टर र डिभिजिबिलिटी, फ्याक्टर्स डिभिजिबिलिटी, 16मा फ्याक्टर डिभिजिबिलिटी। 17मा हेर्नुहोस् है, यो फ्याक्टर अनि एलसिएम एचसिएफ, एलसिएम एचसिएफ। अब 18मा नम्बर, यो नम्बर सिस्टममा चाहिँ, नम्बर सिस्टममा यो भित्र चाहिँ एउटा prime number, Armstrong number, अनि यो फिबोनाची नम्बर, अनि यो आर्मस्ट्रङ नम्बर, के अरे आर्मस्ट्रङ त भयो, अटोबायोग्राफिकल नम्बर, अनि यो भित्र अर्को पालिन्ड्रोम नम्बर। अब 19 नम्बरमा यो चाहिँ नम्बर सिस्टमभित्रै prime number, Armstrong, Fibonacci, autobiographical, palindrome, inner number. अब 19 नम्बरमा चाहिँ अब अरू के छुट्या भए, भएको भयो के सम्झिँदै भइरहेछ फेरि। ल, ए यो काउन्टिङ, यो चाहिँ logical counting digits of previous number, previous number. ल, यति टपिक पढिसकेपछि बल्ल तपाईँहरूलाई छवटा क्वेसन कभर हुन्छ। अब यहाँ छवटा क्वेसन चाहिँ कुन टपिकबाट सोध्छ भन्ने थाहा हुँदैन, कहिले नम्बरबाट सोधेको हुन्छ, कहिले एलसिएम एचसिएफबाट सोधेर, जस यहाँ यति मध्येबाट छवटा क्वेसन तपाईँहरूलाई आउँछ। अब यो चाहिँ तपाईँहरूलाई म त्यहाँ वेबसाइटको नाम दिन्छु, त्यहाँ गएर तपाईँले खोजेर अध्ययन गर्दा नि हुन्छ। अनि नभए म अब आज वानदेखि नै म वान बाई वान यो कन्टिन्यू गर्छु, किनकि हामीले यो लामो समय पढ्ने भएपछि कुनै पनि टपिकको कुनै पनि क्वेसन गर्न सक्ने भएर जानुपर्छ। अब म वेबसाइटको नाम लेखिदिन्छु यसको, तपाईँ त्यो गरेर अनि यहाँबाट सिकाउन सुरु गर्छु। यो फोटो खिच्नु त, यो चाहिँ हाम्रो त्यो मेन्टल एबिलिटीको लागि, म्याथको लागि मात्रै हो है। यो यति चाहिँ यहाँ न्युमेरिकलको केही पनि आएको छैन, त्यो न्युमेरिकलमा यस्तै गरी 20वटा छ। अनि यो अति धेरै छ कोर्स, यो वान बाई वान हरेक टपिकको हामीले जानुपर्छ। अब अर्को, अब यी टपिकहरूलाई तपाईँले अध्ययन गर्न चाहिँ त्यो वेबसाइटको नाम लेखिदिन्छु म, अनि त्यहाँ गएर अभ्यास गर्दा नि हुन्छ। यो मेन यो चाहिँ प्रायोरिटीको आधारमा सबभन्दा टपदेखि brainly.com, brainly.com सबभन्दा बढी यसबाट सोधिन्छ दुईमा, अनि यो topper.com, तिनमा testbook.com, चारमा examrace.com, पाँचमा examveda.com, यो examrace.com, examveda.com, अर्को छमा indiabix.com, indiabix.com, सातमा pakistanbix.com, pakistanbix.com। हेर्नुहोस् है, अब 8 नम्बरमा अनि byju.com, byju.com, 9 नम्बरमा यो चाहिँ फ्री बुक पाइन्छ, यो अल्टिमेट आइक्यू, यो चाहिँ बुक, यो चाहिँ फ्री नै पाइन्छ। यो पिजे कार्टरको, पिजे कार्टरको। ल, यतिलाई बढी फोकस गर्नु भने अनि sawal.com, यो sawal.com, यो जिकेलाई पनि इङ्ग्लिसलाई पनि आइक्यूलाई तिनटैलाई हुन्छ, जिके इङ्ग्लिस आइक्यू। अब यहाँ हेर्नुहोस् है, यो टपिकमा तपाईँले गएर सेल्फ स्टडी गर्न सक्नुहुन्छ भने त्यो गर्दा नि हुन्छ। सबै अहिले मैले लेखाएको टपिकहरू हेर्ने, त्यहाँ गएर अभ्यास गर्ने, त्यसो गर्दा नि हुन्छ। अब क्लास लिए त क्लासमा म सबै गराइहाल्छु, केही आपत भएन। सकेसम्म चाहिँ सेल्फ स्टडी गर्नुभयो भने राम्रो हो। अब होइन भने अब यो मैले गराउँदा चाहिँ हेरि यो 10वटाको चाहिँ सबभन्दा गहिराइमा पुगेर अहिलेसम्म सोधेका सोध्न सक्ने अनि युपिएससीको क्वेसनहरू पनि त्यसमा गराउने हो। भनेपछि यो यदि तपाईँहरूले यो टपिक यो वेबसाइटमा गएर गर्दा नि हुन्छ। अब कुनै कुनैमा चाहिँ पैसा तिर्नुपर्छ, जस्तो अब यसैलाई पनि कतिपय यसो कन्टेन्टहरूलाई यहाँ पैसा तिर्नुपर्छ, अनि यसको पनि कतिपय कन्टेन्टहरू पैसा तिर्नुपर्छ। यो अलि इम्पोर्टेन्ट पनि रहेछ। यो दुई तिनवटा चाहिँ पैसा तिर्नुपर्ने रहेछ, यो दुई तिनवटा। अनि यी सबैलाई त पैसा पर्दैन, यसलाई पैसा तिर्नु हुन्छ, यसलाई पैसा तिर्नु हुन्छ अलिअलि। यो अलिअलि चाहिँ फ्री पनि छ, यो पनि अलिअलि फ्री पनि छ, अलि एकदम डेप्थ अनि क्वेसन चाहिँ त्यो पैसा तिर्नेबाट चाहिँ तान्दो रहेछ। त्यहाँ तपाईँको मेम्बर बन्ने अनि त्यहाँबाट गरे पनि हुन्छ। तर अब त्यो मैले यहाँ तिरेर बनिसकेको म, यहीँ पढेपछि त यहाँ त्यो किन्न परेन कि, अब आफैले किनेर पढे पनि भयो, होइन भने म यहाँ मेम्बर बनिछु, त्यहाँका सबै ट्रिकहरू लिएर आएर नयाँ नयाँ ट्रिकहरू, जस्तो अब पोहोर पढे साथीहरूले अहिले किन पढ्ने त, त्यही मात्रै लजिक सिकाउने भए त पढ्नै परेन, अरू अरू नयाँ नयाँ थप त्यो सिकाउनलाई यहाँ पढ्नुपर्ने हो। अनि यो चाहिँ कस्तो हुन्छ भने रिभ्यू हुन्छ कि पढ्दाखेरि चाहिँ तपाईँलाई सजिलो पनि हुन्छ। अब आफैले पैसा तिरेर खोजेर खोलेर गएर तिरे हेरे पनि हुन्छ, सबैलाई त पैसा तिर्नु पर्दैन। यो जस्तो इन्डिया बेस त्यो त्यही हुन्छ, इक्जाम बेला नि सबै त्यही नै छ त्यहाँ, सबैलाई पैसा तिर्नु त पर्ने छैन, तर यो दुई तिनवटालाई चाहिँ पैसा तिर्न्छ। त्यहाँ त बढी सोध्छ क्वेसन चाहिँ, फेरि त्यहाँ त सोध्दो रहेछ। लास्ट इयरतिर सोद्धा सबै त पैसा पेइङको मात्रै सोध्दो रहेछ, त्यहाँ हेर्दा हेर्दैन भन्नानिर चाहिँ के रहेछ अचम्म लाग्यो। झन् त्यो पेइङको चाहिँ मान्छेको एक्सेस हुँदैन नि त सबैसँग, एकदम फटा काम गर्ने यो लोकसेवा। अब म यहाँ वान बाई वान गराउँछु, यहाँ हेर्नु पर्यो है। ल, अब अल्फा नम्बरमा हेर्नुहोस् है, आजको पहिलो टपिक अल्फा नम्बर। यो म्याट अन्तर्गतको फर्स्ट टपिक अल्फा नम्बर। यो अल्फा नम्बर र अल्फा न्युमेरिकल फरक फरक हो है। यो अल्फा नम्बरमा चाहिँ एउटाको मान एक डिजिटभन्दा माथि नै हुनसक्छ। जस्तो अब यसो सोध्छु, जस्तो 2079को अफिसरमा यसबाट सोधो, 2069को अफिसरमा यो अल्फा नम्बरबाट सोध्यो। कसरी सोध्यो त भन्दा अब यम प्लस यन प्लस एमएन बराबर 132 भए, 132 छ, एम र एन दुवै पोजिटिभ इन्टिजर हुन् भनौँ। हेर्नुहोस् है, एम र एन दुवै यो चाहिँ नेपाली र इङ्ग्लिसमा देखेर बिहारिदियो होइन, धनात्मक लेखेछ, धनात्मक लेखेछ कि टाइप गर्दा खासमा धनात्मक पूर्ण सङ्ख्या यहाँ पोजिटिभ इन्टिजर हुनुपर्ने। यो इङ्ग्लिसमा त पोजिटिभ इन्टिजरै थियो, नेपालीमा चाहिँ घनात्मक लेखेको छ। घन भने त क्युब हो, यो धनात्मक भने चाहिँ पोजिटिभ, पोजिटिभ। अब घनात्मक भनेको चाहिँ क्युब, जस्तो 8 घनात्मक हो। धनात्मक त 1 2 3 जति नै हुने भयो, 1 8 यो 27 यस्तो चाहिँ धनात्मक भयो, क्युबिक भयो। अनि यहाँ यो तपाईँले त्यो लेख्दाखेरि जहिले पनि तपाईँले इङ्ग्लिसमा नै सँगै हेर्नु, यिनीहरूले नेपालीमा इङ्ग्लिसबाट तान्ने हो क्वेसन, अनि तपाईँको नेपालीमा ट्रान्सलेट गर्दा अर्कै बनाइदिँदैछ। त्यो इङ्ग्लिसमा चाहिँ के सही छ त्यही चाहिँ सही हुन्छ है। यिनीहरूले इङ्ग्लिसको तान्नु नेपालीमा, अब त्यो लेख्नेले यसरी धनात्मक लेखाएको थियो होला, धनात्मक लेखाएको थियो होला, त्यो टाइप गर्नेले यसलाई धराई घर सम्झेर बिहार। अब पूर्ण सङ्ख्या हुन् भने एम प्लस एन बराबर कति हुन्छ यो सोध्यो। लास्ट इयरको अफिसरमा यो अल्फा न्युमरबाट सोधेको थियो, यो क्वेसन चाहिँ यही सोधेको थियो। अब कसरी भयो इक्जाममा, कसरी पहिला म्याथमेटिकल्ली कसरी अनि इक्जाममा ट्रिक कसरी, यो म्याथमा कसरी यसलाई सोल्युसन गर्ने अनि इक्जाममा कसरी, म त्यो सिकाउँछु। पहिला नम्बरमा तपाईँले के हेर्नुहोस् भने यहाँ त एउटा दुईवटा तिनवटा मात्रै छ, चाँडा कमन लिनलाई त चाँडा चाहियो भनेपछि यो M N MN plus M, यो दुइटामा त एम कमन आयो, एम र एम कमन आयो, यहाँ एन बाँकी रह्यो, यतापट्टि वान बाँकी रह्यो, त्यसो भए यहाँ एन अब प्लस वान, किनकि यहाँ त एन प्लस वान बाँकी रहन्छ। यो वान त हामीले त्यसै एक्स्ट्रा थप्यो नि त, त्यसै थप्नु त पाइँदैन। 132 प्लस 1, दुवैतर्फ एक थप्दा, दुवैतर्फ एक जोड्दा, हेर्नुहोस् है, यो यति गर्यो। फेरि एकचोटि यो यम यन यही भइहाल्यो, यो यम, यो यम यन र यमको कमन यम आउँछ, यन प्लस वान बाँकी रह्यो। यता पनि यन प्लस वान आउनलाई हामीलाई यन मात्रै छ, यहाँ प्लस वान गऱ्यौँ, बराबरमा बराबर थप्दा जोडफल बराबर हुन्छ। यो प्लस एक हुँदैन, माइनस एक हुन्छ, प्लस र माइनस काट्छ, यो केही पनि फरक भएन। और यहाँ यम र यम कमन आयो, यम यहाँ बाँकी रह्यो यन, यहाँ प्लस वान प्लस यसा र यसा वान कमन आयो, यन प्लस वान बराबर 132 एक जोड्दा 133। और अब n plus one into m plus one बराबर 133 हो। अब यसलाई फुटाइदिउँ, 133लाई टुक्र्याइदिने। अब यहाँ हेर्नुहोस् है, अब यसलाई टुक्र्याइदिने, 133लाई टुक्र्याउँदा सात सात एकाना सात सात नौ सात इन्टु 19 बराबर 133 हुँदो रहेछ। अब यनमा एक जोड्दा सात, यो त इन्टु भइहाल्यो। यनको मान छ, छ प्लस एक गर्दा सात, यमको मान 18, एमको मान चाहिँ 18मा एक जोड्दा 19, 18। अब हामीलाई एम प्लस यन बराबर वाट भनेको छ, यमको मान 18, यनको मान 6, 18 छले 24, एन्सर 24। यो यसरी भयो। अब यसलाई इक्जाममा चाहिँ यति गर्ने, इक्जाममा चाहिँ यति गर्ने, M plus N plus MN बराबर 132, M plus N plus MN बराबर 132। अब सिधै यसलाई एक थप्दिने, यहाँ चाहिँ यम कमन आयो, यम प्लस वान एक थपियो, यन प्लस वान एक एकाना एक थपियो, यता एक एकाना एक त यहाँ छैन नि त, थपियो, यतापट्टि थपिस यता पनि सिधै थप्ने, 132 यहाँ थप्दा 133। अब 133लाई टुक्र्याइदिने, यो चाहिँ 7, यसलाई 7 गर्ने हुन्छ, यसलाई 19 गरेर जे गर्ने हो, 133 हो, यसलाई टुक्र्याइदिँदाखेरि यसरी। अब 7, यमको मान 6, छमा एक जोड्दा 7, यनको मान 18, 18मा एक जोड्दा 19 प्लस अब यम प्लस यन भने यति राख्ने हो, यो मिलो मिल्ने हेर्नलाई पनि भयो। अब 18 इन्टु 6 गरेर 132 आउँछ कि आउँदैन हेर्ने पनि भयो। नभए यमको मान 6 हुन्छ, यनको मान 18 हुन्छ, 18 छले 24 हुन्छ। इक्जाममा चाहिँ यति गरिदिने। अब म्याथमेटिकली चाहिँ यसरी भयो। अब यहाँ कन्फ्युजन छ भने भन्ने, म अरू दुई तिनवटा दिन्छु अहिले गर्ने। इक्जाममा त सिधै हिट गर्ने मैले भनिहालेँ। अब म एउटा दुईवटा दिन्छु अनि गरौँ, नआए म सिकाउँछु। लास्ट इयर चाहिँ सोधेको क्वेसन यही हो, यो टपिकबाट सोधेको थियो। अब म यहाँ दिन्छु, ल गर्नुहोस् है। M plus N plus MN equal to 84 भए एम चाहिँ एन भन्दा ठुलो छ भए M plus N equal to what, M into N equal to what, M minus N equal to what, M divide N equal to what. ल यो जुनसुकै पनि सोध्न सक्छ, गरौँ त। फेरि M plus N plus MN बराबर 84 छ भने एम र एन दुवै पोजिटिभ इन्टिजर हुन्, धनात्मक, माइनसमा होइन, प्लसमा मात्रै हो। यम चाहिँ यनभन्दा ठुलो छ भने यो कन्डिसन अहिले मैले सिकाइहालेँ, ट्राई गर्नु त, नआएपछि त म सिकाइहाल्छु, तर नआउनु त नहोला। ल गर्नुहोस् त, एकचोटि ट्राई गरौँ त, नआए म।
अब यहाँ हेर्नुहोस् है, अब एक हेरि यहाँ एक थप्दा कति हुन्छ? यहाँ एम प्लस वान गर्नुहोस्, यहाँ यमएन हुने बित्तिकै एन प्लस वान गर्ने, एक एकाना एक थपेपछि उतापट्टि एक थप्दा 85 हुन्छ। अब 85लाई फुटाइदिने, 85लाई फुटाउन आउँछ होइन? 85लाई फुटाउँदाखेरि 5 17 पञ्चे 85, यो 17 पञ्चे 85, कहाँनिर नबुझ्यो अब? हे यो यम र एक जोड्दा 17 हुन्छ भनेपछि यमको मान 16 चाहियो, 16मा एक जोड्दा 17, यनको मान 4 चाहियो, 4मा एक जोड्दा 5। अब यति भएपछि जोड्न त आउँछ नि होइन? ए 16 चौको 16 4 जोड्दा 20, 16 प्लस 4ले 20, 16 चौको 64, 16 चौको 64, 16 माइनस 4 भनेपछि 12, 16 डिभाइड 4 भनेपछि 4। कन्फ्युजन कहाँनिर हो? एक सेकेन्डमा फ्याट्ट भइ घुमे त पहिला त लजिक न्युमेरिकल पनि बुझ्नु पऱ्यो, अनि इक्जामलाई कसरी, पहिला म्याथमेटिकली कसरी भयो अनि इक्जाममा कसरी भयो, त्यो तपाईँ दुइटा बुझ्नु पऱ्यो। यहाँ केही कन्फ्युजन छ? अब म अर्को दुईटा दिन्छु ल, गर्नुहोस् है। A plus AB plus B equal to 118 भए बी चाहिँ ए भन्दा ठुलो भए, बी र ए पोजिटिभ इन्टिजर भए, पोजिटिभ इन्टिजर भए, त्यसो भए बी माइनस ए र बी डिभाइड ए को मान कति हुन्छ? ल यो दुइटा गर्नु त, यहाँ तपाईँलाई मैले ट्रिक सिकाइसकेको छु। अब यो 1 इयर भन्ने त्यो बिचमा बन्द गर्ने भए सुरुमै नपढायो भने चाहिँ यो कन्टिन्यू गर्न नसक्ने भए सुरुमै क्लियर गर्नु, फेरि मान्छेलाई बिचा पार्न हुँदैन। हो, तपाईँले एकदम राम्रो गर्नुभयो नि। यहाँ हेर्नुहोस् है, यता हेर्नुहोस् त, अब यता A plus 1, A plus 1, B plus 1, एकजना एक थपियो, उतापट्टि 118मा एक थप्दा 119, 119लाई फुटाइदिने, 7 एकजना 7 7 7 अब बी ठुलो भनेको छ, बी ठुलो भनेको यो चाहिँ 7 भयो, इन्टु यो बी ठुलो भनेको कुन चाहिँ ठुलो भनेको, यो ए भन्दा बी ठुलो, अब बी भन्दा ए सानो भनेपछि यो चाहिँ 18 फेरि 17, यति भयो नि त। अब 17 7 119 भयो। अब 7 17 7 119, A plus 1 B plus 1। अब ए प्लस 1 भने 7 प्लस 1, ए बराबर 6, बी बराबर 16। अब A minus B, B minus A भने 16 माइनस 6 बराबर 10। अब बी डिभाइड ए भने 16 डिभाइड 6 भनेपछि 16 बाई 6, 3 8, 8 बाई 3, एउटा 8 बाई 3, एउटा 10। ल, अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। अब यहाँ केही डाउट छ? यो खालको क्वेसनमा कुनै जस्तो झुकिने छ भने भन्नुहोस्। अब एउटा म अलिकति अलिकति फरक दिन्छु यसमा, मैले गर्नु ठ्याक्क प्राइम नम्बर आउने गरी दिन्छु है मैले। पोजिटिभ इन्टिजर हुनु, माइनस होइन भनेर गर्नु त। अब यहाँ हेर्नुहोस् है, अब ए प्लस वान भयो इन्टु बी प्लस वान बराबर 28मा एक जोड्दा 29। A plus one B plus one, 28मा एक जोड्दा 29। अब 29लाई टोकिदिने, अब 29 एकान 29 सकिहाल्यो। 29 इन्टु एक, अरू त हुँदै हुँदैन, प्राइम नम्बर छ, प्राइम नम्बरमा अरू हुँदैन, यति राखेको भयो। अब 29 भने ए को मान एक जोड्दा 29 भनेपछि ए बराबर 28, ए बराबर 28। अब 28मा एक जोड्दा 29, बी बराबर चाहिँ 0, अनि 0मा एक जोड्दा एक हुन्छ। यो अब हामीलाई ए प्लस बी बराबर वाट भनेको छ, ए भने 28, बी भने 0, 28 आइन्छ। भनेपछि प्राइम नम्बर आयो भने चाहिँ एउटा 0 हुँदो रहेछ।
यसमा अब अरू अरू तिनवटा प्याटर्न हुन्छन्। अब दोस्रो, यो पहिलो प्याटर्नमा, अब दोस्रो प्याटर्न, दोस्रो प्याटर्नमा चाहिँ यो फर्स्ट टाइप हो। अब सेकेन्ड टाइप योभन्दा अलि गाह्रो। सेकेन्ड टाइप, यसको सेकेन्ड टाइप एबिसी फरक फरक, एबिसी फरक फरक मान भएका तिनवटा यो चाहिँ चर हुन्, चर भने भेरिएबल। अब A into B into C बराबर 105 भएका तिनवटा, यसो गरौँ न, यसलाई धनात्मक सङ्ख्या हुन् भनौँ न। ल, तिनवटा धनात्मक सङ्ख्या, पोजिटिभ इन्टिजर, पोजिटिभ इन्टिजर। अब ए प्लस बी प्लस के अरे A into B into C बराबर 105 भए एकमा ए प्लस बी प्लस सी को अधिकतम मान कति हुन्छ? दुईमा ए प्लस बी प्लस सी को न्यूनतम मान कति हुन्छ? न्यूनतम मान कति हुन्छ? तिनमा ए प्लस बी प्लस सी को मान तलको कुन सङ्ख्या हुन सक्दैन? तलको कुन सङ्ख्या हुन सक्दैन? कुन सङ्ख्या हुन सक्दैन? यो ए प्लस बी प्लस सी को मान चाहिँ ए को मान तलको कुन सङ्ख्या हुन सक्दैन? यसरी आउँछ। अब यहाँ हेर्नुहोस् है, यसमा चाहिँ एबिसी फरक फरक मान भएका भनेपछि ए को लागि छुट्टै, बीको लागि छुट्टै, सीको लागि छुट्टै चाहियो। पोजिटिभ भने माइनसमा छैन, इन्टुमा छ। A into B into C बराबर 105 भए, A into B into C बराबर 105 भए, अब ए प्लस बी प्लस सीको अधिकतम मान कति, ए प्लस बी प्लस सीको न्यूनतम मान कति? सोद्धा चाहिँ जहाँ जहाँ एउटा क्वेसन सोध्छ, सोद्धा त एउटा मात्रै सोध्ने हो कि अधिकतम सोध्ने हो कि न्यूनतम सोध्ने हो कि तल कुन हुन सक्दैन, तिन तरिकाले सोध्छ। इक्जाममा तिनटै क्वेसन सोध्ने त होइन, सोध्ने एउटा, तर कुन चाहिँ सोध्छ नि थाहा हुँदैन, तिन तरिकाले सोध्न सक्छ। अब यसलाई फुटाइदिने होइन, यस्तै ट्रिक, यसलाई तपाईँले अब फुटाइदिनुहोस्, 105लाई फुटाइदिनुहोस्, 105लाई फुटाइदिने, 105लाई फुटाइदिने, 3ले 35, 5 7 35 हो। अब यसलाई फ्याक्टर गर्ने भनेपछि A into B into C बराबर 105। अब 7 पञ्चे 35, त्यहाँ 105, यसको मान 1, यसको मान 3, यसको मान 35। यसलाई एउटा, यसलाई एउटा, यसलाई फरक फरक भयो भएन, यो 1 भयो, यो 3 भयो, यो 35 भयो, गुणन गर्दा 105 आइहाल्यो, गुणन गर्दा 105 आयो। अब फेरि ए प्लस बी प्लस सीको न्यूनतम मान भनेपछि ए को मान ए प्लस बी प्लस सीको न्यूनतम मान भनेपछि यहाँ 1 इन्टु 5 इन्टु 1 इन्टु 5 इन्टु कति भयो त भन्दा 21, 105 हुन्छ। यो पनि फरक फरक भयो कि भएन? भयो नि त। 1 इन्टु 7 इन्टु यो एकसँग 7 इन्टु 15 105, यो पनि फरक फरक भयो। अब अर्को 3 पञ्चे 15 7 105। यसले भने अनुसार यहाँ हेर्नुहोस् है, अब हामीलाई यो प्रश्नले भने अनुसार ए बी र सी गुणन गर्दा 105 चाहियो। ए बी र सी गुणन गर्दा 105 चाहियो।
ए को मान 1, बी को मान 3, सी को मान 35, 105। ए को मान 1, बी को मान 5, सी को मान 21, 105। ए को मान 1, बी को मान 7, सी को मान 1 15, 105। यो 3 5 7 105। अब यति भइसकेपछि अब ल हेर्नु त, सबभन्दा यो अब जोड्नुहोस् त, यो तिनवटा जोड्नुहोस् त, यो, यो र यो जोड्दा 39, 21 5 26, 1 27, अनि 7 5 7 5 यो चाहिँ 23, 15 7 22, 1 23, 5 7 12 3 15। ल अब यहाँ अधिकतम मान कुन, न्यूनतम मान कुन, अब मैले भनिरहनै पर्दैन। ल यो तिनटैको आन्सर अब भन्नुहोस् त, यो तिनवटै प्रश्नको आन्सर भन्नु पर्यो। ल भन्नुहोस्, यो तिनटैको आन्सर भन्नु पर्यो। हो, अब तपाईँले तिनटै गर्नु। अब यो भनेको तपाईँको 39। यहाँ कन्फ्युजन चाहिँ के छ ल भन्नुहोस्। यहाँ कन्फ्युजन छ। अब यो सेकेन्ड टाइपमा हो, पोजिटिभ इन्टिजर भनेको धनात्मक, जिरोभन्दा ठुलो, 1 2 3 4 5 6 0। अब इन्टिजर त नेगेटिभ पनि हुन्छ, -1 -2 पनि हुन्छ, तर पोजिटिभ इन्टिजर भने चाहिँ माइनस होइन प्लस हुने। अब यहाँ यसमा कन्फ्युजन भयो भन्नु पर्यो। सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने यहाँ अब यसबाट तपाईँले एउटा के कन्क्लुजन निकाल्नुभयो भने जब सङ्ख्याको अन्तर सबभन्दा धेरै हुन्छ नि, यो अरू अरू टपिकमा पनि काम लाग्छ। जिरो पनि त पोजिटिभै इन्टिजर भयो होइन, पूर्ण सङ्ख्या त भइहाल्यो, जिरो धनात्मक पूर्ण सङ्ख्या हो, नेगेटिभ माइनसमा त होइन नि त। अब अर्को हेर्नुहोस्, अब यहाँ तपाईँले के लजिक बुझ्नुभयो भने जब सङ्ख्याको अन्तर धेरै आयो सम धेरै आउँदो रहेछ। यहाँ सबभन्दा धेरै 35, यहाँ 1 छ, यहाँ अन्तर सबभन्दा धेरै भएपछि यहाँ सम धेरै आउँदो रहेछ, यहाँ अन्तर सबभन्दा कम भएपछि सम कम आउँदो रहेछ। जब दुईटा गुणन गर्ने सङ्ख्याको अन्तर कम छ भने सम कम हुन्छ, गुणन गर्ने सङ्ख्याको अन्तर धेरै छ भने सम धेरै हुन्छ। यहाँ कन्फ्युजन कहाँनिर छ? अब म यहाँ दिन्छु। ल ल गर्नुहोस् है। P into Q into R बराबर 2013। हेर्नुहोस् है, अब P Q R फरक फरक मानका पोजिटिभ इन्टिजर हुन्, इन्टिजर्स हुन्। अब P plus Q plus R को अधिकतम, P plus Q plus R को न्यूनतम, P plus Q plus R को मान तल कुन हुन सक्दैन। ल यति गर्नु त, गर्नुहोस्, जत्रो पनि सोधिन सक्छ गर्नु।
अब यहाँ हेर्नुहोस् है, अब यसलाई टुक्र्याइदिनुहोस् 2013लाई, 2013लाई फ्याक्टर गर्नुहोस् तिनले, 3 छका 18, 3 साता 11। अब एउटा त P into Q into R बराबर 2013 छ। P को मान 1, Q को मान 3, R को मान 6 7 1 हो। एउटा यो हो। अब अर्को यसलाई टुक्र्याइदिनुहोस्, 3ले भएन, 5ले भएन, 11ले हुन्छ। 11 छका 66, 11 11 11। अब 1 इन्टु हेर्नुहोस् है, 1 इन्टु 11 3 33, 33 इन्टु 61। अब अर्को 3 इन्टु 3 इन्टु 11 इन्टु 61। अब यो 2000, यो सबै गुणन गर्दाखेरि 2013, यो 2013, 2013। अब यहाँ हेर्नुहोस् है, अब सबभन्दा म्याक्सिमम कुन चाहिँ हुन्छ ल भन्नुहोस्। यहाँ दिएकोमा म्याक्सिमम कति, मिनिमम कति, यसका तिनवटा आन्सर भन्नु पर्यो। अब हो, तपाईँले एकदम ठिक गर्नु, 675, 675। यहाँ तपाईँलाई सबभन्दा अन्तर धेर, जस्तो यो 671 र 1 को अन्तर धेरै आयो नि, जब नम्बरको डिफ्रेन्स धेरै आयो, यहाँ सबभन्दा धेरै आयो अन्तर, यो 1 र 671 को अन्तर धेरै आयो भने सम पनि धेरै त्यहीँ हुन्छ। त्यो एउटा सङ्ख्याको अन्तर विशाल छ भने सम पनि त्यसैको धेरै हुन्छ, कम छ भने सम पनि त्यसैको कम हुन्छ। अब यो त तपाईँको सबभन्दा यो 675, यो सबभन्दा कम छ 75, अनि यो 95, यो चाहिँ यसो 99 हुँदो रहेछ। ल ल, अब यस्तो खालको यो दोस्रो टाइपमा अब एउटा म दिन्छु अझै, अनि नआए म सिकौँला, तर अब आउँछ। एउटा गर्नुहोस् त, ए र बी फरक फरक मानका पोजिटिभ इन्टिजर हुन्, पोजिटिभ इन्टिजर हुन्, इन्टिजर हुन्। ए र बी फरक फरक मानका पोजिटिभ इन्टिजर हुन् भने अब ए इन्टु बी बराबर, ए इन्टु बी बराबर 10 भए ए प्लस बी को मान कुन हुन सक्दैन, कुन हुन सक्दैन। ल गर्नुहोस् त।
अब यहाँ हेर्नुहोस् है, अब यो ए इन्टु बी भनेर चाहिँ 20 दुईटा गुणा गर्दा 100 चाहियो। ए इन्टु बीको होल स्क्वायर बराबर 10को स्क्वायर। ए यो काट्दाखेरि ए इन्टु बी बराबर 100 चाहियो। अब 20 पन्चे 100, 25 चौको 100, 50 दुना 100, 100 एकाना 100, यसरी आउँछ। यो 25 हुन्छ, 52 हुन्छ, 29 हुन्छ, यो चाहिँ आउँदैन। अब भोलि पनि यही टाइममा अब त्यो अर्को यसो तेस्रो टाइप छ फेरि अर्को, त्यो योभन्दा नि गाह्रो हो त्यो। यसको अझ थर्ड टाइप छ, यो त दोस्रो टाइप भयो। अनि त्यो सकेर अनि अर्को गर्छौँ भोलि थर्ड टाइप। यो दुइटा चाहिँ तपाईँहरूले हेर्नु होला। अब भोलि यसको चाहिँ अझ एडभान्स टाइप भोलि। ल अब तपाईँहरू त्यही सकेसम्म।